गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, रवि र लेखकको जस्तो तपाईको जोखानामा पनि जीबी राई नपर्ने हुन्। अरूलाई त जीबीको दाना पानी खाएको आरोप छ, त्यसैले समात्ने सुविधा थिएन अरे। तपाईलाई चाहिँ केले रोक्या हँ? कि जीबीका आसेपासेहरूले तपाईलाई पनि हल्कारा मार्फत चिठी पठाइसके? खासमा यी मनुवा कति जीविका छन्? जुन सरकार आए पनि राज्यको राडरमा नपर्ने, हजारौं सहकारी पीडितको आँसुले माइती घरको सडक पखाल्दा पनि जीबी समात्न कति खुट्टा कमाएको भन्या। जनताको सेवा गर्न भनेर सिंहदरबार छिर्ने अनि अगौटे पछौटे लावा लस्कर लगाएर सुखभोगमा मात्रै रमाउने हो भने त जेनजी सरकार होस् कि ओली देउबा सरकार, नागरिकलाई छु मतलब।
हेलो जेनजी सरकार, सहकारीका नाममा नागरिकको अरबौं कुम्ल्याएर जिउ लुकाएका जीबी राईलाई कहिले छोप्ने? गृहमन्त्रीज्यू, कि तपाईँ पनि साइतका लागि चिना पल्टाएर औँसीको आइतबार कुर्दै हुनुहुन्छ? चुनावमा कलौ खाएको आरोप खेपेका एमाले, कंग्रेस र माओवादीका नेताहरूलाई त ग्रेट वाल जस्तो अग्लो पैसाको पर्खालले नै छेक्यो रे। तपाईँलाई चाहिँ कि जीबीका अनुयायीहरूले गाडी फस्दा ओट हाल्न काम दिन्छ भनेर डिकीमा पैसाको बोरा हालिदिए हँ? जीबी नसमात्दा इमानमा अडिग मानिएका गृहमन्त्री ओमप्रकाश अर्यालका विषयमा पनि जनताले यो तहको शङ्का गर्ने सुविधा पाए नि, होइन र? नभए 80,000 प्रहरी फोर्सको बागडोर सम्हाल्दा पनि एउटा नाथे अभियुक्तलाई समात्न के साह्रो खुट्टा कमाएको भन्या? हल्ला गर्नु पर्दैन क्या, चिलले चल्ला टिपे जस्तो च्याप्प समातेर ल्यायौँ भन्दा भइगयो नि। फेरि उही तत्कालीन गृहमन्त्री रवि लामिछानेको पारामा आइजिपीलाई बोल्न लगाएर जीबीको लोकेसन ट्रेस भयो भनेर भाग्ने सुविधाको सूचना चाहिँ नचुहाउनु नि। ठगले म यहाँ गौडामा बसिरहेको छु, समात्न छिटो आइज त पक्कै भन्दैन होला नि, होइन? कि भन्छ जस्तो लाग्छ? गृहमन्त्रीको कुर्सीमा बहाल हुँदा जीबीलाई पानी मुनि गए पनि छोड्दिन भनेका रविले पनि त अब सरकारलाई जीबी खोज्न सहयोग गर्लान् नि। जीबी पक्राउ परे रविको पनि आधा बोझ नै कम हुने थियो, होइन र?
आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ। समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ।
असाँच्चै देशभित्र स्टोरेज नै हुन नसक्ने यी मनुवा खासमा कति जीविका हुन् जो जुन सरकार आए पनि राज्य संयन्त्रको राडारले डिटेक्ट नै गर्न नसक्ने? सिङ्गो राज्य संयन्त्र भन्दा पनि शक्तिशाली हुन् त। जीबीको पैसामा चुनाव लडेर बियर बारमा मुख कुल्ला गर्दै खसी र कुखुराका साप्राले दाँत माझ्ने दलका नेता र बिचौलिया त लु जीबी जोगाउन सती साल नै भएर उभिए अरे। अनि अहिलेको जेनजी सरकारलाई चाहिँ के बाध्यता आइलाग्यो जो जीबी खोज्न भन्दा पन्छिनमा खुसी मानिरहेको जस्तो देखिन्छ? गृहमन्त्री अर्यालज्यू, तपाईँको लागि पनि यो अग्नि परीक्षा हुन सक्छ है। चुनावी सरकार भन्दै टाटो मारेर बिदा हुने मन हो भने त अनुहार मात्रै फरक हुने भयो, तपाईँ र अरूमा के भिन्नता भएर? होइन भने चुनाव गर्ने काम त निर्वाचन आयोगको आयोगले गर्छ। कमसेकम यस्ता ठुला माछा पक्राउ गरेर जनताको बचत फिर्ता गराउनेतिर लाग्ने कि? सिंहदरबारको भित्तोमा एक थान फोटो टाँस्ने काम मात्रै त हिजो पुरानाले पनि गरेकै थिए नि, होइन र? तपाईँ पनि त्यतिकै लायक मात्रै त होइन होला नि, के हो? पुरानै ढर्रा र शैलीमा अगौटे पछौटे बोकेर खातिरदारीमा मात्रै रमाउने हो भने त तपाईँ जेनजीको बलिदानीबाट आएको गृहमन्त्री र जेनजीलाई बलिको बोको बनाउनेमा के नै फरक भएर? जुन जोगी आए पनि कानै चिरिएको भन्ने उखान लागू हुने भयो नि, होइन र? जीबी राईलाई पक्राउ गरेर उभ्याउन सके मुलुकको आधा सहकारी समस्या समाधान हुन्छ भनेर सरकारले किन नबुझेको होला? सहकारीको कुल 88 अर्ब अपचलनमा 16 अर्ब त जीबीको थाप्लोमा छ त। जीबी सहकारीका ठग हुन् वा होइनन् भन्दा पनि नेपाली नागरिक भएको हिसाबले जिउँदो छन् वा छैनन् भन्ने पत्ता लगाउनु राज्यको दायित्व पनि त होला। सामाजिक सञ्जालमा कतिले जीबी नरहेको चर्चा समेत गर्ने गरेका छन्, होइन भने यत्रो समयसम्म राज्यको कुनै संयन्त्रले किन भेट्दैन? सहकारी पीडित अहिले पनि जीबीको अनुहार सम्झिएर बचत फिर्ता हुने आश गरिरहेका छन्।
म पनि अहिले चाहिँ मलाई यो पैसाले गर्दाखेरि डिप्रेसन भएको छ र मैले डिप्रेसनको औषधि खाइरहेको छु। अहिले 3 वर्षदेखि चाहिँ यो सहकारले यसरी पैसा खायो, अब अहिले औषधि खाने पनि पैसा छैन। महिनाको चाहिँ नि 5-7 हजार रुपियाँ औषधिलाई लाग्छ, अनि कोठा भाडा तिर्नु पऱ्यो, आफूले खानु पऱ्यो, बच्चा पढाउनु पऱ्यो। यसमा चाहिँ धेरै दुःख भइरहेछ। अब अहिले पहिलेका यी चोर सरकारहरूले त खाए खाए, यिनीहरूले त हाम्रो समस्या समाधान गरेनन्, तर अहिले जेनजी पुस्ताले बनाएको सरकारले पनि अहिलेसम्म चासो दिएको छैन।
अरबौं रकम र हजारौं नागरिकको समस्या जोडिएको विषयमा सरकारले चस्माको धुलो पुछेर हेर्नु पर्दैन? जीबी पक्राउ परे सहकारीको पैसामा विदेशी रक्सी खाएर नालीमा औकाल्ने नेताहरूले फेरि पचाउन नसकेर बान्ता गर्थे क्या। जनताले उनीहरूलाई चिन्ने मौका पाउँथे, असली हैसियत पनि त देखिन्थ्यो नि, होइन र? रवि र छवि थुनामा परे, अहिले रवि निस्किए। पूर्व डीआईजी छविलाल जोशी सहित अन्य थुनामा छन्। सिङ्गो सहकारीको विषय रवि केन्द्रित हुँदा पीडितको निक्षेप फिर्ताको पहल ओझेलमा परेन र भनेको। जनताका लागि त जीबी रवि छवि पक्राउ परे वा छुटे भन्ने कुरा त गौण होला, मुख्य त बचत फिर्ता हुनु पर्यो भन्ने होला नि, होइन र? सरकार अभिभावक भएपछि जनताका समस्याका विषयमा सोच्नु पर्दैन र? 2,74,84,000 धरौटी बुझाएर रिहा भएका रवि लामिछानेमाथि सयौं प्रश्न होलान्। उनी दोषी वा निर्दोष, सञ्जाल वा भिडले होइन, न्यायालयले निर्क्योल गर्नेछ। तर सत्य के पनि हो भने सहकारीको हकमा जीबीको अगाडि रवि बाघको बच्चो डमरू जस्तै हुन्। गोर्खा मिडिया अर्थात् ग्यालेक्सी टिभीमा रविका मालिक पनि कुनै बेला यिनै माइकलाल जीबी नै थिए। अनि माउ छोडेर चल्लामा मुद्दा केन्द्रित हुँदा समाधान कसरी निस्किन्छ त? त्यही भएर एनी how जीबी समाउको नीति सरकारले लिन जरुरी छ, होइन र?